छु। जब म अब चाहिँ त्यो गम्भीरताको कुरामा लगिराखेको छु अनि यस्तो सङ्घर्ष कति आयो मेरो जीवनमा मेरो प्रिय। तर अब जुन कुरोलाई म बताउन गइरहेको छु अनि यो वचन मैले त्यसै तपाईँहरूको बिचमा मैले राखेको छुइनँ अनि यो कुरो म तपाईँहरूलाई मैले त्यसै भनिराखेको पनि छुइनँ। यो वचन र मेरो जीवनमा घटेको घटनाहरूसँग मैले कम्प्रोमाइज गरेँ अनि कम्प्रोमाइज गर्दाखेरि यो मिलेको जस्तो मलाई लाग्यो। किनभनेदेखिलाई वचनले भन्दछ, म परमेश्वरलाई धन्यवाद दिनेछु किनकि म भयानक र आश्चर्य रीतिले बनिएको। सोच्नुहोस् मेरो प्रिय, परमेश्वरले चाहिँ मलाई चाहिँ अचम्म र भयानक रीतिले चाहिँ बनाउनु भएको रहेछ। त्यो अचम्म र भयानक रीतिले चाहिँ भन्नुको मतलब चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ परमेश्वरले मलाई कस्तै स्थितिमा पनि होस्, जस्तै परिस्थितिमा पनि होस्, भले मैले परमेश्वरलाई चिनेको थिएन, जानेको थिइनँ, तरै पनि परमेश्वरको वचन यर्मिया 1:5 पदले भनेअनुसार मैले चाहिँ तिमीलाई तिम्रो आमाको गर्भमा आउनुभन्दा अगाडि नै चिन्दैछु, तिमीलाई मैले अलग गरेको छु। र यो वचन, त्यो वचनले यो वचनलाई के गर्दैछ? एडजस्ट गर्दैछ, एडजस्ट गर्दैछ। अनि मेरो प्रिय, त्यहाँबाट के भयो भनेदेखिलाई म धेरै ठुलो जवान भएँ। म जवान भएपछि 18 वर्षको उमेरमा म दिल्ली आएँ। 18 वर्षदेखि पनि अझै कम्ती 16-17 उमेरमा म सायद दिल्ली आएँ। अनि दिल्ली आएपछि हरियाणा पानीपत भन्ने जग्गामा म काम गरेँ। हरियाणा पानीपत भन्ने जग्गामा मैले काम गरिसकेपछि यो लमसम 2003 को 4 को बात हो, अनि 2004 को बात हो। अनि 2004मा मेरो विवाह पनि भइसकेको थियो। अनि 2004मा मैले एकजना केटीसँग मेरो चिनाजानी भइकन, मन परापर भइकन हामी एक दोस्रोमा जीवन बिताउने हामी निर्णय पनि लिइसकेको थिएँ। तर मेरो प्रिय, दुःखको कुरा के थियो भनेदेखिलाई त्यो बिचमा उसको आमा बाबाले मबाट उसलाई अलग गरेर लगिसकेको थियो। अनि त्यो बिचमा म धेरै टेन्सन, अनि त्यो बिचमा म धेरै ड्रिङ्क गर्ने, अनि धेरै नसालु चिजहरूलाई पदार्थहरूलाई मैले पिउने, म एकदमै बिग्रिएर म लथालिङ्गै भएर हिँडेको मान्छे भएँ। एक दिन मेरो साथमा यस्तो प्रकारको घटना घटे कि म एउटा केटासँग मेरो जिउ, यो त केही पनि होइन, यो जिउको त 2 गुणा जिउ थियो त्यति बेला मेरो। अनि त्योसँग मैले ताकत जोगाउँदै गर्दाखेरि मेरो नाकबाट 1 बजेर 50 मिनट, 2 बज्नुको लागि 10 मिनट थियो मेरो प्रिय। 1 बजेर 50 मिनटदेखिको लिएर मिनिमम, तपाईँहरूले यो कुरालाई भन्दै गर्दा विश्वास गर्नुहुन्न होला, मिनिमम 6:30 बजीसम्म, 6:45 बजीसम्म मेरो नाकबाट ब्लड बगेको छ। नन स्टप मेरो नाकबाट ब्लड बगेको छ। मेरो प्रिय, थाहा छ त्यति बेला मलाई एउटा यति ठुलो हस्पिटलले पनि रिजेक्ट गरिदिएको, मलाई त्यो हस्पिटलले पनि मेरो प्रिय मलाई रिजेक्ट गरिदियो। यहाँ हुँदैन, हामी सक्दैनौँ, उसको नाकको प्रब्लम्स, उसको नाकभित्र नसा फाटिएको छ भनेर त्यहाँको डक्टरहरूले मलाई भने। अनि उसले चाहिँ स्पेसली नाककै डक्टर भएकोमै उहाँले मलाई रेफर गरिदिनु भयो। त्यहाँबाट मेरो साथीभाइहरूले मलाई त्यो डक्टर भएकोमा लगेर गए। मिनिमम 10 किलोमिटर अझै टाढो थियो, पानीपत, हरियाणा पानीपत भन्ने जग्गाको कुरा म गरिरहेको छु। अनि त्यहाँबाट त्यो डक्टरकोमा लगेपछि त्यो डक्टरले मलाई हेर्ने बित्तिकै फटाफट मेरो इलाज गर्न सुरु गर्नुभयो। इलाज गर्न सुरु गर्नुभन्दा अगाडि मेरो साथीभाइहरूलाई धेरै कराएछ उहाँहरूले, किनभनेदेखिमा समय थिएन मसँग। मेरो प्रिय, समय मसँग अलि कति पनि थिएन रहेछ, बिन्दी पनि थिएन अरे मेरो आफ्नो समय। सोच्नुहोस्, समय बिल्कुल समयदेखि बाहिर थियो अरे। सोच्नुहोस्, त्यस्तो स्थितिमा थिएँ म। एउटा नाकबाट 1 बजेर 50 मिनटदेखि बगेको नाकबाट ब्लड 6:30 6:45 बजीसम्म कस्तो हुन्छ होला त्यो स्थिति, कस्तो स्थिति हुन्छ होला त्यति बेला। मेरो प्रिय, मलाई थाहा छ, म यसरी सोद्धाखेरि मेरो मुखभरि मेरो ब्लड हुन्थ्यो। यसो गर्दाखेरि यहाँबाट तुरुरु, दुईटै नाकको दुलोबाट तुरुरु चुन्थ्यो। कसैले हिर्काएको थिएन, केही गरेको थिएन, सिर्फ हामीले ताकत मात्रै जुदाएको थियो। मैले ताकत लगाउँदाखेरि मेरो नाक फुटेर ब्लड झऱ्यो। सोच्नुहोस्, डक्टरले त मलाई हात छोडिदिएको, तर परमेश्वरले मलाई चुन्नुभएको हुनाले गर्दाखेरि डक्टरको हातमा भएर, डक्टरको साथमा भइकन उहाँले मलाई नयाँ जीवन दिनुभयो। उहाँले मलाई नयाँ जीवन दिनुभयो मेरो प्रिय। यस कारणले भजन संहिताको पुस्तकमा 139:14 पदले मिठो कुराहरू भनेको हो, गलत कुरा भनेको छैन। म तपाईँलाई धन्यवाद दिँदैछु, म तपाईँलाई धन्यवाद दिँदैछु, किनकि म भयानक र आश्चर्य रीतिले बनिएको। मेरो प्रिय, यो शब्दलाई नर्मल नसोच्नुहोस्, यो शब्दलाई नर्मल नसोच्नुहोस्। यो घटना मामुली घटना थिएन। त्यति भइसकेपछि मेरो प्रिय हो, तपाईँलाई थाहा छ एउटा मिठो कुरा के भयो? मेरो गोजीमा पैसा पनि थिएन, मेरो जति पनि खर्च भयो नि सबै म जुन मकानमा बस्थेँ त्यो मकान मालिकले उठाइदिनु भयो। आमेन, हालेलुया। त्यो मकान मालिकले उठाइदिनु भयो, पैसा त्यति थिएन। हामी कमाउनु गएको मान्छे, हामी काम गरेपछि 10 तारिकको भित्रभित्रमा हाम्रो सेलेरी आउँथ्यो। सेलेरी आएपछि हामी आफ्नो घरमा पठाउँथ्यौँ। अनि मलाई थाहा छ त्यति बेला म कतिमा काम गर्थेँ मेरो प्रिय, 1820 रुपियाँमा मैले काम गर्थेँ। 1820 रुपियाँ होइन, 2700 रुपियाँमा म काम गर्थेँ। 2700 रुपियाँ मेरो प्रिय, 2004 को बात हो, 2700 रुपियाँमा म काम गर्थेँ मेरो प्रिय। त्यस बादमा जब मलाई त्यो राहत ल्याएँ अनि मलाई एक हप्ताको रेस्ट दिनुभयो। अनि मैले एउटा एप्लिकेसन लेखेर मैले ड्युटीमा दिएँ कि मलाई डक्टरले एक हप्ता रेस्ट भनेको छ। मलाई ड्युटीबाट पनि अप्रुभल आए, किनभने जुन काम मैले गर्थेँ त्यो काम त्यहाँनिर अरू कसैले गर्नु सक्थेन। त्यो एक्सपोर्टको कम्पनी थियो, त्यहाँनिर कुसनहरू बन्थ्यो, कार्पेटहरू बनिन्थ्यो, दरीहरू बनिन्थ्यो, धेरै प्रकारको हेडलुम पावरलुमको त्यहाँनिर दरीहरू बनिन्थ्यो। अनि त्यहाँनिर कतिवटा कुरोमा लेटेक्स लगाउनु पर्थ्यो होइन। त्यो कतिवटा कामहरू यस्तो थियो जो कि मैले जान्दै थियो, अरू कसैले पनि जान्दै थिएन। अनि एक हप्ता म छुट्टी बस्दाखेरि चाहिँ धेरै प्रकारको गाह्रो पर्नु पनि गइराखेको थियो। अनि मलाई एकछिन एकछिन बोलाउँथ्यो, एकछिनको लागि मात्रै आइजे, एकछिनको लागि मात्रै आइजे, फेरि गइहाल, या त तँ दिनभरि यहीँ रेस्ट गर, यस्तो प्रकारको पनि कुरा आयो। अनि मैले सरहरूको पात्रा राखेर 2 दिनसम्म घरमा रेस्ट गरेँ। तेस्रो दिनदेखि म ड्युटी गएँ। अनि दिनभरि म बसिबस्थ्यो, सुतिबस्थ्यो। अनि जब जब काम आउँथ्यो अनि त्यो कामहरूलाई मैले कसैलाई खटाउँथ्यो, यस्तो गर, यस्तो गर, यस्तो गर भनेर मैले भन्थेँ। त्यो प्रकारले एक हप्ता उयो भयो, त्यहाँबाट म क्लियर भयो। डक्टरले मलाई भने अब त एकदम फ्रिडम कामहरू गर्नु सक्छस् भनेर डक्टरले भनिसकेपछि मैले कामहरू गर्न सुरु गरेँ। सुरु गरिसकेपछि मेरो प्रिय फेरि मैले निशा गर्न थालेँ, फेरि मैले ड्रिङ्कहरू गर्न थालेँ। मैले गाँजादेखिको लिएर ड्रिङ्क करेसदेखि लिएर यो सबै कुरोहरू मैले सेवन गर्न थालेँ। फेरि पनि केही पनि हुँदैन, एक जुनी हो मरिहालिन्छ भनेर साथीभाइहरूसँग त्यस्तै त्यस्तै साथीभाइहरू थियो, लङ्कापाडा गरगन्डाको अनि माक्राको साथीहरू, त्यस्तै त्यस्तै गुन्डागर्दी गर्ने त्यस्तै त्यस्तै साथीभाइहरू थियो। त्यस्तो साथीभाइहरूसँग एक जग्गा बसेर त्यस्तो नसाइलो चिजहरूलाई मैले सेवन गर्थेँ मेरो प्रिय। ठिक त्यसको 2-4 दिनपछि के घटना घट्यो फेरि, मेरो मुखबाट ब्लड जान थाल्यो, मेरो मुखबाट ब्लड जान थाल्यो मेरो प्रिय। म अत्तालियो, अत्तालिएँ, मेरो मुखबाट ब्लड जान थाल्यो। म अत्तालिएँ। म अत्तालिसकेपछि म लगातार हस्पिटल गएँ। हस्पिटल गएपछि हस्पिटलमा मेरो इलाज चल्यो। इलाज चलेपछि एक्सरेमा रिपोर्ट के आयो थाहा छ? रिपोर्ट टिबीको आयो। तिमीलाई टिबी भएको छ। मेरो प्रिय, मलाई देख्दाखेरि लाग्छ म टिबीको पेसेन्ट थियो भन्ने कुरोहरू मलाई देख्दाखेरि लाग्छ अरे भन्नुहोस्, मलाई देख्दा लाग्छ टिबीको पेसेन्ट भनेर थियो। त्यति बेला त्यस्तो थियो, यसको 2 गुणा शरीर थियो त्यति बेला। म टिबीको पेसेन्ट भएँ त्यति बेला। मेरो प्रिय, मैले दबाई खाएँ, मैले 6 महिना दबाई कोर्स गरेँ। मेरो प्रिय, म यो वचन मान्छेको म मेरो जीवनमा म लागू गर्छु यो वचन। मेरो प्रिय, मेरो शरीरमा यस्तो प्रकारको रोग आयो। 2010 को कुरा हो। 2010 मा मलाई अचानक यस्तो प्रकारको हार्ट एट्याक भयो। म अचानक बेडमा उयो भएँ, बेडलाइज भएँ। म मेरो वाइफले मलाई हस्पिटल लग्दाखेरि अचम्मको कुरा थियो के भयो भनेदेखिलाई त्यहाँनिर प्रभुका एकजना छोरीले मेरो वाइफसँग बिन्ती गर्नुभयो, भन्नुभयो के भयो, के म तपाईँको हस्बेन्डको लागि प्रार्थना गरिदिन सक्छु? परमेश्वरको नामको महिमा भएको होस्। त्यो दिदीको प्रार्थना, तपाईँहरूको प्रार्थना, मेरो नाम जान्नुभएको थिएन त्यति बेला, तपाईँहरूको प्रार्थना, त्यो दिदीको प्रार्थना, टोइलेटभित्र गएको प्रार्थनाले मेरो प्रिय आज म यो गवाईलाई दिन सकिराखेको छु। मेरो यो गवाईलाई म आज तपाईँहरूको बिचमा म राख्न सकिराखेको छु। डाक्टरले मलाई, मेरो वाइफलाई भनेछ, तिम्रो हस्बेन्ड 5 दिन मात्रै बाँच्छ, 1 हप्तासम्म मात्रै बाँच्छ, उसलाई घर लैजाऊ, आफ्नो गाउँमा जाऊ, तिमीहरू आफ्नो परिवारसँग बस, धेरै बाँच्दैन। के भएको छ? हार्टको प्रब्लम हो। मेरो प्रिय, यो कुरोहरू मेरो मिसेसले मलाई भन्नु भएन। 2 दिनसम्म सेम टु सेम मलाई बिमारी भयो, हार्ट एट्याक जस्तो प्रकारको दौरा पऱ्यो। मेरो प्रिय, यो दृश्यको उनलाई जब म हेर्छु, जब म कोही कोही बेला म एक्लै बसेको बेलामा प्रभुसँग म सोध्ने गर्छु, प्रभु तपाईँले मलाई कस्तो अचम्म रीतिले चुन्नुभएको रहेछ, कस्तो अचम्म रीतिले तपाईँले मलाई बनाउनु भएको रहेछ। प्रभु, म तपाईँको गुणलाई, तपाईँको प्रेमलाई म बिर्सिन सक्दिनँ। मेरो प्रिय, तपाईँलाई थाहा छ, जब परमेश्वरले मानिसलाई जब आदम अनि हव्वा गरी बनाउनु भयो, अनि त्यति बेला मानिसको जीवनबाट के भएको छ थाहा छ? पाप भएको छ, अनाज्ञाकारी भएको छ। आदमले र हव्वाले कसको कुरालाई सुन्नुभयो? परमेश्वरको कुरालाई होइन, तर शैतानको कुरालाई सुन्नुभयो। अनि शैतानको कुरालाई सुनिसकेपछि त्यो मानिस चाहिँ कहाँ भागेको छ भनेदेखिलाई आदमको बाटिकाको त्यो रुखपातहरूमा लुक्नुभयो, परमेश्वरको आवाजलाई सुन्नुभयो। मेरो प्रिय, म पनि त्यही पापमा थिएँ, त्यही दलदलमा थिएँ, म मृत्युमा पुगेको थियो। हरेक समय जब म गाडीबाट लडेँ त्यो मृत्युबाट म बाँचेँ। जब म हस्पिटलमा एडमिट थियो, मलाई डक्टरले मेरो बाबालाई पनि भन्नुभयो, यस्तो पेसेन्ट त धेरै कम्ती बाँचेको हुन्छ, बाँच्छ तर लामो टाइम लाग्छ, तर तिम्रो छोरालाई म 15 दिन राख्छु भनेको ठाउँमा मलाई 1 हप्ता मात्रै राख्यो। मेरो प्रिय, म योबाट तपाईँहरूलाई के महिमाको कुराहरू भन्न चाहन्छु। र योबाट म तपाईँहरूलाई एउटै उत्साह गराउन चाहन्छु। हाम्रो जीवनमा, सबैको जीवनमा परमेश्वरले दिनुभएको सुन्दर सुन्दर गवाईहरू छ। अनि प्रभुमा आउनुभन्दा अगाडिकोलाई मात्रै हामी गवाई भन्दैनौँ, तर प्रभुमा आइसकेको पछिको चाहिँ त्यो चाहिँ झन् मेन गवाई हो। प्रभुले तपाईँको जीवनबाट कस्तो कार्य गर्नुभयो, तपाईँमा भएर प्रभुले कस्तो कार्य गर्नुभयो, त्यो गवाई चाहिँ महत्त्वपूर्ण गवाई हुन्छ मेरो प्रिय। किनभनेदेखिलाई जब हामी सावललाई हेर्छौँ, अनि सावल पहिला कस्तो घिनलाग्दो मानिस थियो, अनि जब त्यो घिनलाग्दो मानिस चाहिँ पावल भयो, अनि त्यसको गवाई भयो।
यो गवाही हाम्रो जीवनमा आदमलाई भने नि के भने भनेदेखिलाई जबसम्म आदम पापको पश्चाताप गरेन अनि पश्चाताप पछिको चाहिँ कुरा चाहिँ प्रभुले उसलाई के दिनुभयो भने अब चाहिँ तिमीहरूले यस्तो गल्तीहरू नगर्नु, सो गरिहाल्यौ, अब तिमीलाई म यो जग्गामा राख्नु त सक्दिनँ र तिमीहरू अब आफ्नै ठाउँमा बस। आदमको बाटिकाबाट उनीहरू दुईजनालाई निकालिदिनु भयो र उहाँहरूलाई के दिनुभयो, आशिष दिनुभयो र भन्नुभयो फल्दै फुल्दै यस पृथ्वीमा भरिँदै यहाँ भएको सबै थोकमाथि अधिकार गर्दै र तिमीहरूले आफ्नो सन्तानहरूलाई वृद्धि गराउँदै जाऊ भनेर भन्नुभयो। त्यहाँबाट त्यो कुरो धेरै अगाडि बढेका कुराहरू हामी पाउँछौँ। अनि हामी फेरि यता उत्पत्ति 12 अध्यायलाई जब हामी हेर्छौँ अनि 12, 13, 14, 15 जब हामी हेर्छौँ भने अब्राहमको जीवनको गवाहीहरूलाई हामी थाहा पाउँदछौँ। परमेश्वरले दिनुभएको गवाहीलाई हामी त्यहाँनिर थाहा पाउँदछौँ। परमेश्वरले अब्राहमलाई पनि धेरै आशिषका कुराहरूलाई त्यहाँनिर राखिदिनु भएको छ। अनि अब्राहम, इसहाक, याकूबका परमेश्वर, हैन, आज तपाईँको पनि परमेश्वर, मेरो पनि परमेश्वर। अनि म आशा गर्छु यो छोटो शब्दद्वारा भन्ने गर्छ, एउटा भनाइ छ, सानो मुख ठुलो बात, तर म परमेश्वरको एउटा छोरा हो, हजुरहरूको छोरा, हजुरहरूको भाइ, हजुरहरूको दाजु भएको हुनाले गर्दाखेरि म हजुरहरूलाई पनि यही बिन्ती गर्न चाहन्छु। हजुरहरूको जीवनमा पनि परमेश्वरले दिनुभएको अद्भुत गवाहीहरू छ र तपाईँहरूको गवाहीद्वारा पनि प्रभुविहीन भएर जिरहेको मानिसहरूको जीवनमा परिवर्तन आएको होस् भनिकन चाहन्छौँ। र समय धेरै भइसकेको छ र म हजुरहरूको बिचबाट म बिदा लिँदै म प्रणत माइकल विश्वकर्माको तर्फबाट फेरि पनि हजुरहरूलाई जय मसीह भन्न चाहन्छु। हुन्छ, हजुरहरूको जीवनमा परमेश्वरले प्रशस्त रूपमा परिवारमा, हजुरहरूको सेवा सङ्गतिमा, सबै कुरोमा प्रशस्त मात्रामा प्रभुले आशिष दिएको छ भने म प्रभुसँग यही आह्वान र प्रार्थना गर्न चाहन्छु। हुन्छ, हजुरहरूले फेरि पनि अन्तिम जय मसीह र अर्को भिडियो नल्याउन्जेलसम्म हजुरहरूले मेरो लागि र मेरो परिवार, मेरो घराना सबैमाथि प्रार्थनामा सम्झिदिइराख्नु होस् भनी म आग्रह गर्दछु। जय मसीह।